योभन्दा पछाडि बोल्ने हुनुहुन्छ। नेकपा एमालेको तर्फबाट उहाँ सरकारमा जानुभयो। नेकपा एमाले शिर ठाडो पारेर सरकारमा गयो। शिर ठाडो पारेर लोकप्रियताको शिखरमा चढ्दै गरेको अवस्थामा संसदको अङ्कगणितको कारणले गर्दा नेकपा एमाले सरकारबाट बाहिर हट्यो। नेकपा एमाले केपी ओलीले जनतालाई, देशलाई सपना देखाउनु भयो। त्यो सपना पुरा हुने ढङ्गले सपना देखाउनु भयो। त्यो सपनालाई पुरा गर्नको लागि राम्रो नीति कार्यक्रम प्रस्तुत गर्यो। त्यसलाई बोक्नको लागि राम्रो बजेट प्रस्तुत गर्यो। जनताले बुझ्ने बजेट प्रस्तुत गर्यो। त्यही क्रममा नाकाबन्दी थियो। नाकाबन्दीको बीचमा केपी ओलीलाई भारत भ्रमणको निम्त आयो। केपी ओलीले भन्नुभयो, म यो जनतालाई अप्ठ्यारो परेको बेलामा नाकाबन्दीको बीचमा म भारत भ्रमणमा जान्न, भारतले नाकाबन्दी हटाउनु पर्यो। भारतले नाकाबन्दी हटायो। नाकाबन्दी हटाइसके पछाडि प्रधानमन्त्री केपी ओली हाम्रा अध्यक्ष शिर ठाडो पारेर भारत जानुभयो। शिर ठाडो पारेर हाम्रो छातीलाई ठोकर विस्तारित गर्दै शिर ठाडो बनाउँदै उहाँ भारतबाट फर्केर आउनुभयो। देशलाई कहिले पनि नाकाबन्दी नहुने अवस्था उत्पन्न गर्नको लागि चीन भ्रमणमा जानुभयो। शिर ठाडो पारेर चीनबाट फर्किनुभयो र उहाँको भाषामा भन्नुपर्दा संसदमा उत्तर दिँदै गर्दा उहाँले भन्नुभएको थियो अविश्वास प्रस्तावको विरुद्धमा कि संसदको अङ्कगणितले मैले हट्नुपर्ने भयो, नेकपा एमालेको सरकारले हट्नुपर्ने भयो, तर जनताको लोकप्रियताको कुरा गर्ने हो भने हामी लोकप्रियताको शिखरमा चढिरहेको बेलामा अब यो नेकपा एमाले त उत्पात गर्ने भयो। यसले त सपना मात्रै होइन, त्यो सपनालाई व्यवहारमा उतार्नको लागि नीति कार्यक्रम पनि ल्यायो, बजेट पनि ल्यायो। अब यसलाई कार्यान्वयन गर्ने हो भने त नेकपा एमालेलाई कहिले पनि छुन सकिँदैन भनेर लोकप्रियताको शिखरमा चढिरहेको बेलामा, संसारमा कहीँ नभएको लोकप्रियताको शिखरमा चढेको बेलामा एमालेलाई सरकारबाट विस्थापित गर्ने काम गर्यो।